तिहारको पूर्व सन्ध्यामा जनकपुर धामको सोनारपट्टी क्षेत्र शुक्रबार राति तनावग्रस्त बन्न पुगेको छ। नयाँ खुलेको सुन पसलमा प्रहरीले छापा मार्न पुगेपछि व्यवसायी र प्रहरी बीचमा झडप भएको थियो। स्थिति नियन्त्रण बाहिर जाँदा प्रहरीले हवाई फायर र अश्रु ग्यास समेत प्रयोग गरेको छ। झडपका क्रममा जनकपुर धाम उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी घाइते भएका छन्। त्यस्तै एकजना प्रहरी पनि घाइते भएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी गणेश बहादुर बमले बताएका छन्। प्रहरीले राति करिब 8 बजे विशेष सूचनाको आधारमा सिभिल ड्रेसमा गएको प्रहरी टोलीले सोनारपट्टी स्थित सञ्जय ठाकुरले सञ्चालन गरेको सुन पसलमा छापा मारेको थियो। त्यही क्रममा त्यहाँ दुई पक्ष बीचमा झडप भएको हो। स्थिति नियन्त्रणमा लिन 7 राउन्ड हवाई फायर र 2 सेल अश्रु ग्यास प्रहार गर्नु परेको प्रहरीले बताएको छ। प्रहरीले सो पसलबाट बिल बिजक नभएको करिब 7 किलो चाँदी पनि बरामद गरेको दावी गरेको छ। प्रहरी टोली डीएसपी बमकै कमान्डमा गएको थियो। प्रहरीका अनुसार बरामद गरिएको चाँदीको मुचुल्का गर्न सुनचाँदी व्यवसायी संघका प्रतिनिधिहरूलाई बोलाइएको थियो। त्यही क्रममा उद्योग वाणिज्य संघका अध्यक्ष सुरेन्द्र भण्डारी पनि त्यहाँ पुगे र बरामद चाँदी लैजान नदिने अडान राखे। त्यसपछि भने स्थिति झनै तनावग्रस्त बन्न पुग्यो। उद्योग वाणिज्य संघ जनकपुरका महासचिव फुलदेव पण्डितले धनतेरसको मुखमा प्रहरीले आतंक सृजना गरेको आरोप लगाएका छन्। सादा पोसाकका प्रहरीहरू पाउजू बनाउने बहानामा पसलमा पसेका थिए र सबै चाँदी दिन भनेपछि अवस्था यस्तो भएको पण्डितले बताएका छन्। सुरुमा 5 जना प्रहरी सिभिलमा आए, पछि 25 जना थप प्रहरी आएर चाँदी लैजान खोजे। विरोध गर्दा प्रहरीले लाठीचार्ज, हवाई फायर र अश्रु ग्यास हानेको पण्डितले बताएका छन्। राजस्व छलीको सूचनाका आधारमा छापा मारेको प्रहरीको दावी छ। उता उद्योग वाणिज्य संघका महासचिव पण्डितले भने धनतेरसको पूर्व सन्ध्यामा प्रहरीले अनावश्यक तनाव सृजना गरेको भन्दै दोषी प्रहरीलाई नै कारबाहीको माग गरेका छन्। यदि कारबाही भएन भने संघले कडा आन्दोलनको कार्यक्रम घोषणा गर्नेछ भन्दै उनले चेतावनी पनि दिएका छन्।